विलास भाट केही वर्ष अघि रोजगारीको सिलसिलामा विदेशिएका थिए, तर विदेशको बसाई उनका लागि त्यति सुखद बनेन। दैनिक 12 घण्टा खट्दा पनि उनको कमाई त्यति राम्रो नभएपछि उनी स्वदेश फर्किए। अहिले उनी ललितपुरमा रहेको ओल्कापुरी व्यावसायिक तालिम विद्यालयमा कार्पेन्ट्रीको कक्षा लिइरहेका छन्। विदेशको दुःखलाई नजिकैबाट नियालेका उनले अब देशमै सिप सिकेर केही गर्ने अठोट लिएको बताउँछन्।
असम जिल्ला हो। हामी त्यहाँदेखि चाहिँ यहाँ यो फर्निचर मेकरको काम सिक्न आएको र यहाँ आएको अहिले एक महिना भयो। राम्रो सरहरूले धेरै राम्रो सिकाइरहनु भएको छ हामीहरूलाई। म आफ्नै व्यवसाय गर्ने भन्ने मेरो सोच हो। काठको काम डिमान्ड छ, प्लस के छ भन्दाखेरि म विदेशमा पनि 5.5 वर्ष बसेँ र त्यहाँ हामीहरूले दिनमा 12 घन्टा खटेर काम गर्नु पर्थ्यो र त्यो दुःख सम्झिँदाखेरि चाहिँ हामीहरूलाई नेपालमा नै त्योभन्दा राम्रो जस्तो लाग्छ मलाई।
सरकारले प्रत्येक स्थानीय तहमा एउटा प्राविधिक शिक्षालय खोल्ने निर्णय त लिएको छ, तर विविध कारणले शिक्षालय खोल्न ढिलाइ भइरहेको छ। विभिन्न कारणले पढाइ पूरा गर्न नसकेकाहरूलाई सिप सिकाउनकै लागि यो विद्यालय खोलिएको यस संस्थाका निर्देशकको भनाइ छ।
यति ठुलो सङ्ख्यामा यो देशका युवाहरू उनीहरूसँग सिपविहीन भएर रोजगारीको समस्या, उनीहरू वैदेशिक रोजगारमा जाँदाखेरि पनि सिप नहुनु, त्यो विभिन्न समस्याहरू देख्दाखेरि ती युवाहरूका यो ज्वलन्त एउटा जुन मुद्दा हो यसलाई समाधान गर्नको निम्ति हामीले के गर्न सक्छौँ भन्ने क्रममा चाहिँ हाम्रो अनुभवबाट जन्मेको स्कुल हो यो चाहिँ।
यस व्यावसायिक तालिम विद्यालयमा विभिन्न जिल्लाबाट विद्यार्थीहरू आएका छन्। यसले युवामा सिप विकास गर्नुका साथै आत्मनिर्भरता वृद्धि गरेको छ। प्राविधिक शिक्षा अर्थात् गरिखाने शिक्षा, यही शिक्षा हासिल गर्नका लागि देशका विभिन्न ठाउँबाट यति बेला विद्यार्थीहरू ओल्कापुरी भोकेसनल स्कुल आइपुगेका छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, ललितपुर।